छ सबैजनालाई आजको मेरो सेयर बजारको आइपिओ सेगमेन्टमा। आजको सेगमेन्टमा हामी नेपालको सेयर बजार यानि कि धितोपत्र बजारमा आउन गइरहेको नयाँ आइपिओको बारेमा चर्चा गर्नेछौँ। आइपिओ निष्कासन गर्ने कम्पनीको नाम रहेको छ अन्नपूर्ण केबल कार लिमिटेड। यो कम्पनीले आफ्नो आइपिओ निष्कासनको लागि सेबोनमा पौष 16, 2080मा आवेदन दिएको थियो। यदि यो आवेदन सेबोनबाट पारित हुन्छ भने कम्पनीले 100 रुपियाँ अङ्कित दरमा 31 लाख सेयर किता निष्कासन गर्नेछ, जसको इस्यु एमाउन्टको 20% सेयर पब्लिकमा आउनेछ। यो कम्पनीले आफ्नो इस्यु र सेल्स म्यानेजर्सको रूपमा मुक्तिनाथ क्यापिटल लिमिटेडलाई तोकेको छ। यो सम्झौता कालु गुरुङ अन्नपूर्ण केबल कार लिमिटेडका अध्यक्ष, त्यसै गरी कविन्द्र राज जोशी मुक्तिनाथ क्यापिटलका सिइओ बीच भएको थियो। त्यसै गरी कम्पनीले आफ्नो पहिलो चरणको आइपिओ आयोजनाका बासिन्दा, त्यसै गरी स्थानीय बासिन्दा साथसाथै वैदेशिक रोजगारमा रहेका नेपालीको लागि निष्कासन गर्नेछ। त्यसै गरी दोस्रो चरणमा कम्पनीले आफ्नो आइपिओ जेनरल पब्लिक साथसाथै म्युचुअल फन्ड र कम्पनीको कर्मचारीको लागि निष्कासन गर्नेछ। अब विस्तृत रूपमा हामी कम्पनीको बारेमा हेर्छौँ। यो कम्पनी मार्च 10, 2010मा प्राइभेट लिमिटेड कम्पनीको रूपमा स्थापना भएको थियो, जसले सेती बगर नजिकै रहेको पोखराको फेवातालदेखि सरङकोट जाने केबुल कार निर्माण गरेको छ र यसको निर्माण सम्पन्न मिति फागुन 6, 2078मा भएको थियो। यो केबल कार भनेको गन्डोला सिस्टममा आधारित केबल कार रहेको छ, जसमा 18वटा डब्बा रहेको छ, जसमा 17वटा डब्बा मान्छे ओसार्नको लागि, त्यसै गरी एउटा डब्बा भनेको सामान यानि कि लगेज ओसार्नको लागि रहेको छ। कम्पनीको मेजर प्रमोटरमा कम्पनीका अध्यक्ष कालु गुरुङको 72% सेयर स्वामित्व रहेको छ। यस्तै यस्तै नयाँ नयाँ जानकारीमूलक भिडियोको लागि तपाईँहरू हाम्रो युट्युब च्यानलमा जोडिनुहोला। हस्त, धन्यवाद।